कोसुगे पार्क, त्यो रिभर पार्कमा आएको। कस्तो छ भने यहाँबाट चाहिँ त्यो एकदमै शीतल हावा चलेको छ, घाम चर्को छ होइन, त्यही पनि शीतल हावा चलेको। यहाँबाट पारी चाहिँ ठ्याक्क स्काई ट्री देख्छ। आज शनिबार भएर होला मान्छेहरू धेरै पुरै गेमहरू पनि खेलिरहेको छ तल ग्राउन्डतिर चाहिँ। यहाँबाट ऊ त्यहाँ पर चाहिँ स्काई ट्री देख्छ, सानो देखाएको छ देख्न चाहिँ। यता यो माथि, यो चाहिँ माथिल्लो बाटो भयो होइन, हामीहरू हिँडिरहेको। अनि यहाँभन्दा तल चाहिँ खोला नजिक चाहिँ पार्क छ, गेमहरू खेलिरहेको छ पुरै। ऊ त्यहाँनिर चाहिँ खोला छ, अब यो समुद्रसँग कनेक्ट भएको उस खोला हो क्या, ओसियनसँग कनेक्ट भएको खोला। अनि यहाँ यस्तो छ, तल चाहिँ मजाले गेम खेलिरहेको छ होइन, हामी चाहिँ माथि माथि डाँडातिर। अनि यो पछाडि पुरै पुरै हाइवे छ, एकदम मजा छ हेर्नलाई चाहिँ। ए झरैतिर गर्मी होला भनेर सोचेको, तर गर्मी चाहिँ रहन्छ यहाँ यो पार्कमा। अब अराकावा खोला भन्दो रहेछ यसलाई नाम चाहिँ। ए यो पुरै गेम सेम खेल्ने, एक्सर्साइजहरू गर्नेको लागि चाहिँ एकदम रमाइलो छ यो ठाउँ। यो गाडीहरू त आएको आइछ जति पनि। अब हामी चाहिँ यो डाँडा डाँडा हिँडिरहेको यता यो उसमा सडकै सडक। यहाँ मान्छेहरू साइक्लिङ गर्छ, साइक्लिङ गरेर आउँदो रहेछ। त्यहाँ दुईजना फुटबल खेलिरहेको, दुईजना मात्रै। अब यताबाट चाहिँ अलिकति अगाडि गएर तल झरेर अनि तलबाट हिँडेर आएर घर फर्किने। ठ्याक्क स्काई ट्रीहरूको भ्युजहरू चाहिँ एकदम राम्रो देख्ने रहेछ यहाँबाट। यो टाइममा गर्मीको समय भए पनि गर्मी चाहिँ भएको छैन बिल्कुलै, शीतल हावा छ। यहाँ सपरिवार भइहाल्यो यसरी, आमा छोरी होइन। ऊ त्यहाँबाट एउटा साइकल दौडाएर ल्याएर छ होइन।
पानीको रहेछ साइले बिजीको साइले।
ए यहाँ यो चाहिँ माथि डाँडा डाँडा, हामी चाहिँ डाँडामा छ है यो पुरै। यहाँ तल चाहिँ खोला छ। ऊ त्यहाँ चाहिँ स्काई ट्री छ, सानो देखाएको छ कि सानो, तर एकदम रमाइलो देखाएको छ। साँझमा हिँड्नलाई, यतिखेर हिँड्नलाई पनि मजा आयो क्या। छ चाहिँ चर्को घाम छ कि, चर्को घाम छ, तर हावा चलिरहेको भएर हिँड्नलाई चाहिँ मजा एकदमै। अब ऊ तलतिर घाँसहरू छ, त्यहाँ चाहिँ अब सर्पहरू आउँछ होला, कोही हिँडे छैन, कोही छँदा पनि छैन, राम्ररी खानपिन गरे पनि छैन त्यहाँ। ऊ त्यो बोर्डरमा हिँड्ने ठाउँ रहेछ त्यो खोलाको नजिक नजिकमा, त्योबाटै अहिले हेर्न जाने त्यता पनि कस्तो रहेछ। यो साइडमा चाहिँ अब त्यो घरहरू भइहाल्यो, त्यो बिल्डिङ भयो पुरै होइन, यो बिल्डिङ रहेछ भने त्यो रोड भयो पुरै होइन, पुरै रोडै रोड छ क्या यसरी जोडेको। अनि ऊ त्यो उतापट्टि पनि पार्क छ, खोलाको पार्क छ फेरि त्यो के अरे त्यो चाहिँ आसाकुसाको साइडतिर पर्छ होला होइन। त्यसबाट चाहिँ आसाकुसा त्यतै साइडतिर कता पर्छ कि आसाकुसा चाहिँ, त्यो पनि फेमसै हो। त्यो भेगमा चाहिँ अब त्यो भेगमा जानु र यो भेगबाट हेर्नु एउटै हो कुरा चाहिँ। यही हेर्ने भनेको यही खोला हो है यो ठाउँमा चाहिँ। अब टोकियोको आसपासमा छ भने यही कोसुगेकै एरियाभित्र पर्छ यो। घुम्नलाई चाहिँ मजा। यहाँ म के हो यो खतरा भर्याङ राखेको छ त, पार्क बनाएको होला यहाँ हुन चाहिँ। अब यता यत्रो ठुलो चौर हुँदा हुँदै अब यो सानो पार्कलाई त कसले हेर्छ होला र होइन। यहाँ भर्याङ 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 बनाएको छ क्या उक्लिनलाई। मान्छेहरू मजाले बसेर रिल्याक्स गरिरहेछन्, शीतल साइकल ल्याएछ, कुर्सी ल्याएछ है आनन्दले। अलिकति पनि गर्मी फिल चाहिँ भएको छैन। गर्मी भएको छ त?
छैन।
छैन है। छोरी सुत्या हो र?
छैन। नो।
अब हामी त्यहाँबाट तल झर्ने। अब यी तल झर्ने है, यहाँबाट यस्तो बिच बिचमा ठाउँ ठाउँमा चाहिँ यस्तो भर्याङहरू बनाएको छ तल झर्नको लागि, तल झर्ने होइन।
अब फेरि down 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 down.
यसरी हाम्रो सपरिवार डाउन डाउन गर्दै आमा छोरीले फेरि म्याचिङ म्याचिङ कपडा लगाएर आएछ है आज है। आमा मम्मी यिनीहरू त, मलाई चाहिँ छैन फेरि यस्तो टी सर्ट सेतो छ यस्तो। उनीहरू चाहिँ पर्पल पर्पल मिलाएर आएछ, मेरो चाहिँ यहाँ व्हाइट छ।
Good job.
हामी चाहिँ तल झरिरहेको, ठ्याक्क आँखाकै अगाडि टोइलेट रहेछ कि।
किन पो बोकेको
त्यसले किन किन बजाएर दौड्यो बढी।
ल थाक्यौ?
अब ल वाक गर न थोरै।
ए।
अब यति हिँडेपछि अब फेरि हिँड्न मान्दैन बिल्कुलै।
त्यो त आफ्नो त्यो त साइकलले घन्टो लाग्यो।
अघि हामी उ त्यो माथि थियो पछाडिपट्टिको है, आकाशै देख्ने गरी। अनि अहिले चाहिँ तल्लो रोडमा आइपुग्यो, तल्लो रोड। अब यहाँ चाहिँ टोयलेट चाहिँ जता पनि हुन्छ क्या, सार्वजनिक प्लेसहरूमा चाहिँ जापानमा चाहिँ टोयलेट जता पनि। ऊ त्यहाँ हेर्नु त साइक्लिङ गरेको कस्तो आनन्दसँग हो। त्यो डाँडाबाट आएको कि हामी चाहिँ। अब यहाँ के के भन्ने रहेछ, थोबिदासी चुई भन्ने रहेछ। अब त्यो दौडेर आउँदाखेरि यताबाट चाहिँ मजाले स्पिडमा आउँदाखेरि यो भेगबाट केही आइदियो भने चाहिँ एक्सिडेन्ट हुने सम्भावना हुन्छ भनेर त्यही लेख्या हो, केयरफुल हो भनेर। यता घाँस घाँसै घाँस छ। टोकियोको नजिक हो कि फेरि यो ठाउँ चाहिँ एकदमै रमाइलो हो कि। साँझ पख यतिखेर पनि हुने रहेछ कि 4-5 बजे अहिले होइन, गर्मी छैन कि फिटिकै। हावा मान्छे यहाँ बस्ने ठाउँहरू छ पुरै। अब हामी चाहिँ त्यो खोलाको नजिकमा जान लाग्यो, त्यो खोलाको नजिकमा। ल छोरी वक गर।
हुन्छ नभन्छ।
ऊ त्यो डाँडाबाट हिँडेर आएको हामी अहिले तल भेगमा झरिसकेका छौँ। यो यहाँ साइडमा चाहिँ खोला छ आराकावा है, त्यो के अरे उसमा त्यो साइडमा पनि हिँड्ने ठाउँ छ कि, हिँड्ने ठाउँ चाहिँ बनाएको छ।
टिप टिप चिरा।
त्यही साइडमा गएर हेर्ने, अब खोलालाई एकछिन हेर्ने। यहाँ चाहिँ अलि हावा चलाएर हिँड्छ, गर्मी हुने हो क्या हो। ऊ त्यो डाँडा माथिमा चाहिँ डाँडाबाट हिँड्ने बेला चाहिँ गर्मी भएको थिएन, शीतल थियो, हावा चलिरहेको भएर। के आयो कराएर, ए त्यहाँ ट्रेन आएको रहेछ, त्यही भएर ट्रेनको आवाज आएको कि पुरै। बाटोबाटै जाउँ है, यो यताबाट जाँदाखेरि त यो सर्पहरू रहेछ भने झ्याउ हुन्छ। यहाँ अलिकति बिचमा राम्रो बाटो रहेछ, त्यहीबाट त्यो कुनामा अब चाहिँ मान्छेहरू हिँडिरहेको हुन्छ मजाले।
ऊ यता नि ट्रेन।
कामसाम सकेर झ्याउ लागेको बेला चाहिँ माइन्ड फ्रेस गराउनलाई आउने ठाउँहरू हो कि यिनीहरू भनेको चाहिँ। यहाँ घाँसहरू हुन त नेपालमा अब वन जङ्गल हेर्ने मान्छेले यस्तो घाँसहरू त के के नै मिनिङ रहन्छ होला र होइन, डाँडा पाखा हेर्नेहरूलाई त। तर यो त सहरको बिचमा हो कि फेरि, त्यही भएर पनि सहरको बिचमा यस्तो ठाउँ भेट्नु भनेको त ओहो जस्तो नै हुन्छ क्या। आइपुग्न चाहिँ आइपुग्यो यो बाटोमा, अघि माथिबाट देखाएको यो ठ्याक्क बाटोमा आइपुग्यो आइपुग्न चाहिँ। तर कस्तो रहेछ भने खोलाको किनारो होइन रहेछ क्या, अझ खोला ऊ त्यहाँ छ कि, योभन्दा खोला र यो बाटोको बिचमा पनि ग्याप छ क्या। त्यहाँनिर अलिकति नजिक जाने बाटो रहेछ, त्यहाँनिर गएर हेरौँ होइन। ऊ ट्रेन आएको आइगर्दो रहेछ पारिबाट त्यहाँबाट। अनि त्यो क्यामेरामा चाहिँ देख्यो कि देखेन, आवाज चाहिँ लास्टै डिस्टर्ब हुने टाइपको आउने रहेछ। यहाँबाट अलिकति तल चाहिँ खोला हेर्ने ठाउँ रहेछ, त्यहीमा अलिक नजिक हुने रहेछ खोलाबाट। यो चाहिँ खोला साँडे छ, नेपालको चाहिँ कर्णाली नदीहरू जस्तै साँडे। ए माछा मारिरहेको रहेछ त्यहाँ,
काटिसकेको छोरीलाई यहाँ।
माछा मारिरहेको रहेछ। यो चाहिँ हामी खोलाको नजिकै आयो कि, यस्तो छ खोला चाहिँ पुरै उल्टो गरेर पुरै यस्तो छ, ठुलो छ एकदमै, साँडे छ कि खोला। फोहोर पनि छ अलिअलि चाहिँ, तर खतरा छ।
अच्छा हुन्छ।
त्यहाँ चाहिँ स्काई ट्री छ ऊ त्यहाँनिर टाढा। त्यो परिवार चाहिँ माछा मार्दै थियो, हामी खेल्दै थियो भनौँ न बच्चा। अब हामी आएको भएर उता अलिक पर पर गयो। यो खोलाको लेभल चाहिँ लास्टै माथि छ हौ एकदमै। यहाँ छ म, अनि एक फुट मात्र छ ल लेभलमा आइपुग्नु। यहाँ बाटो भयो, ठ्याक्कै खोला छ कि सिधै, भनेपछि खोला बढाएको एकदमै। फोहोर पनि छ बिच बिचमा, तर एकदम ठुलो छ खोला। ऊ त्यहाँ चाहिँ रोड छ ठुलो होइन, त्यो कोसोको दोहोरो भन्छ। अब त्यो 100को स्पिडमा कुदाउनु पर्ने रोड हो तिनीहरू चाहिँ, हाइवे। अब त्यहाँबाट पैसा पर्छ फेरि, लास्टै महँगो छ त्यो। अब यो यस पुरै यो मान्छेहरू के शनिबार भएर के हो, मान्छे चाहिँ छ है फाटाफुट्टा चाहिँ। यहाँ यहाँबाट हेर्दा चाहिँ डेन्जर देख्छ स्काई ट्री।
भिडियो नबनाउने
यी यो चाहिँ अग्लो घाँस रहेछ यो। अब नेपालको गाई भैँसी चाहिँ ल्याएर छोडिदिनु हुने, पुरै घाँसै घाँस। ऊ त्यहाँबाट ट्रेन चाहिँ आएको आइ गर्दो रहेछ कि, त्यहाँ एउटा पुल छ होइन, पुरै देख्दैन होला देख्न चाहिँ, आएको आइ गर्दो रहेछ ट्रेन चाहिँ। अब यहाँ त स्काई ट्री भइहाल्यो होइन, कतिचोटि त्यही कुरा गर्नु। अब यहाँबाट सम्भवतः यहाँनिर गएपछि इन्डिङ छ यसको। त्यहाँनिर पानी चाहिँ यहाँबाट र ऊ त्यहाँबाट छिर्ने ठाउँ छ भित्र। अब त्यो पानीको चाहिँ केही उसहरू छ, त्यो के अरे के गर्ने, पानी सफा गर्ने कि त्यो के बनाउने, प्युरिफाई कि के त्यस्तै समथिङ केही छ त्यहाँ चाहिँ। अब हामी चाहिँ यताबाट फेरि फर्केर गएर माथि उक्लेपछि सक्यो। पार्क चाहिँ ठुलो छ, हिँडिराख्न भन्दा पनि कहीँ बसेर जुस सुस ल्याएर आनन्दले चेयरमा बसेर भ्युजहरू हेर्दै जुस खाएर बस्न चाहिँ रमाइलो छ। यहाँनिर पनि पुल छ, यो चाहिँ फेरि गाडीको पुल भइहाल्यो, गाडीहरू हिँड्ने पुल होइन। अब यो यतापट्टि सहरै सहर छ, पछाडि दायाँ बायाँ रोडै रोड छ। यहीँबाट गएर अघि चाहिँ हामीले खोला हेरेको थियो। अब यहाँबाट उता जाने हामी त्यो भेगतिर एकदम हाइवे टाइपको रोड छ त्यहाँ चाहिँ। अब त्यो कोसोको नभइकन फुच्चुको नर्मल हाइवे पनि छ त्यहाँ। त्यहाँबाट चाहिँ हामी जाने हो जान चाहिँ। अब यो गेम खेल्ने भेगहरू चाहिँ उता उता छ कि फेरि गेमहरू खेल्ने उ गर्ने ठाउँहरू चाहिँ त्यहाँतिर छ। शनिबार भएर होला मान्छेहरू गेम चाहिँ मजाले खेलिरह। यहाँ चाहिँ अब नेपालको गाई भैँसी ल्याएर ठ्याक्क छोडिदियो भने हुने बारी नै फाँटै भएको छ, घाँसै घाँस छ पुरै। अघि हेरेको ठाउँ मात्र हो खोलाबाट नजिक चाहिँ, यो चाहिँ टाढै छ, 10-15 मिटरै होला हो यो बिचमा त खोला र यो हामी वक गरेको बाटोको बिचमा चाहिँ। गाडी चाहिँ यता ल्याउन नमिल्ने रहेछ यो तल चाहिँ, त्यही भएर कसैले ल्याएको छैन। साइकल अनि नर्मल गेन्चुकी बाइक 50 सिसीको बाइकहरू चाहिँ दौडाइराख दौडाउनु चाहिँ। यो डुब्न लागेको घाम मस्त। यहाँ त झन् खोलाको उसमै पुग्ने रहेछ, डिलमै यहाँनिर। ए जाने ठाउँ चाहिँ रहन्छ, यो बार नागेर गएको रहेछ जान चाहिँ। त्यहाँनिर पुरै माछा मार्दैछ। यो त पानी चाहिँ उता लग्यो, यताबाट लग्यो उताबाट निकाले जस्तो छ छन चाहिँ। यो के चिज रहेछ त? अघि देखाएको थिएँ मैले, यो चाहिँ यहाँबाट चाहिँ पानी लग्ने अनि त्यहाँबाट चाहिँ पानी छोड्ने, अथवा यो दुइटा मध्ये एउटाबाट जाने एउटाबाट निस्किने हो होइन। के रहेछ भन्दाखेरि कोसुगे मिजु साइसे सेन्त भने ऊ त्यहाँनिर छ। त्यो पानीलाई चाहिँ सफा गर्ने, त्यो पानीलाई चाहिँ सफा गर्ने भन्ने चाहिँ उस हो यहाँबाट चाहिँ। अब ऊ त्यो पारी त अघि खिचिहाल्यो, कति खिच्नु होइन, त्यो के अरे अघि खिच्दाखेरि चाहिँ उस थियो के भन्छ गेमहरू खेल्ने ठाउँ थियो। यतापट्टि घुम्ने ठाउँ छ पुरै। यो भेगमा चाहिँ गेमहरू खेल्ने पार्कहरू छ। अनि यहाँनिर परेवै परेवा यहाँ तल फेरि उसमा। अब यो त ड्याम भइहाल्यो, त्यो के अरे पानी चाहिँ कन्ट्रोल गर्ने ठाउँ भयो यो ठाउँ त होइन। अनि अब घुम्नलाई चाहिँ रमाइलो छ त्यो साँझ पख, त्यो के अरे दिउँसो 12-1 बजे त अब गर्मी नै होला, तर 4 बजे 5 बजेतिर चाहिँ खोलाको नजिक भएर होला शीतल हावा छ होइन। यहाँबाट त्यो पारी त टोकियो भइहाल्यो पुरै। अब फर्किन लागेको हामी चाहिँ घुम्नु पर्ने ठाउँ घुमिहाल्यो।
टेक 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 टेक
यहाँ चाहिँ गेम सेम खेल्दैछ सबैजना।
टेक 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 ल टिकट गाडी आउँछ र
गाडी त आउँदैन,
राम्रो खेल्छ मैले हुन्छ।
यहाँ सफा गराएछ यो भेग चाहिँ, त्यो गेम सेम खेल्नको लागि होला। त्यो माथि त अघि त्यो मान्छेहरू वाक गरिरह, कोही दौडिरह, साइक्लिङ पनि भइरह। यो चाहिँ फेरि यानि उस त के भने जितेन्सिया हो इचुदेमो तोमारेरु सकुदोदे।
सर्प आउँछ रे उ त्यहाँ ऊ चित्र
ए यो चाहिँ हामीलाई भन्दा पनि साइकल चलाउनेहरूलाई भनेको रहेछ।
त्यो साइकल चाहिँ स्पिड नकुदाइकन, यो साइकल चाहिँ नदौडाइकन एनी टाइम रोक्न सक्ने हिसाबमा चलाऊ भन्ने मिनिङ हो त्यो चाहिँ। यसरी साइक्लिङ गर्ने मान्छेहरू आएर हुन्छ नि त पुरै। ग्राउन्ड सफा छ एकदमै।
हिँड नि त, हिँड नि त, वाक गर न।
अब एकचोटि फाइनल लुक्स हेरौँ यसरी। क्लिन छ एकदम, मजा छ, सफा छ है। त्यो कुकुर सुकुर पनि डुलाउने रहेछ क्या अरे, कुकुर डुलाउनु पनि आएछन् मान्छेहरू छन चाहिँ। साइक्लिङ गर्ने, कुकुर डुलाउने, गेम खेल्ने सबै टाइपको मान्छेहरू आएछन्। अनि फाल्टुमा घुम्ने म जस्तै त्यस्ता टाइपको मान्छेहरू पनि छन् अब छन चाहिँ। ल यो एकदमै घुम्न मन लागिरहेको थियो यो ठाउँ, किनभने त्यो के अरे गाडीबाट आउँदाखेरि ऊ त्यो पुल हुँदै जान्थ्यो कि सधैँ, ऊ त्यो पुलबाट क्रस हुँदाखेरि देखिन्थ्यो कि यो चाहिँ। अनि त्यही भएर सधैँ एकचोटि चाहिँ गएर हेर्न मन थियो, आज आइयो। अब सानो जता लगे पनि हिँड्न मान्ने होइन।
हिँड छोरी।
अब हामी फर्किन लाग्यो। गेमसेम खेल्ने मान्छेहरू पनि फर्किँदैछ बिस्तारै। लगभग 5 बजेपछि त यतातिरको मान्छेहरू चाहिँ 5 बजेसम्म खेल्छन् सबै, जे पनि 5 बजेमा सकाउन खोज्छन् कि। अनि 5 बजिसक्यो, त्यही भएर होला गेम सेम सक्यो, अब फर्किन लाग्यो होला यिनीहरू पनि। मान्छे चाहिँ छ छन चाहिँ, शनिबार हो क्या अरे, म्याचहरू के के खेल्न आएको होला नि त। खोलाको नजिकमा पार्क चाहिँ, यतिको पार्क चाहिँ भयो भने रमाइलो हुन्छ घुम्नलाई पनि। यसलाई चाहिँ सेन्जु उपासी भन्दो रहेछ यो, ऊ त्यहाँ लेखाएको रहेछ। अब योबाट उक्लिने भइहाल्यो, अघि उता पछाडिबाट झरेको थियो, अब यहाँबाट उक्लिने, उक्लिएर गएर त्यो त्यहाँ फुटबल खेल्ने ठाउँहरू पनि रहेछ छन चाहिँ। फुटबल खेल्ने ठाउँ रहेछ, फुटबल पनि खेलिरहेको छ खेल्न चाहिँ। अब हामी चाहिँ उक्लेको यो भर्याङ, ए अप अप गर्दै उसलाई मन लाग्यो भने चाहिँ ओर्लिएर हिँड्छन्, नत्र फिटिकै हिँड्ने होइन फेरि। यो अघिकै डाँडामा फर्क्यो। अब कुर्सी सुर्सी ल्याएर यहाँ बस्यो भने चाहिँ, अब कुर्सी ल्याउन नमिल्ने भनेर कहीँ लेखाएको छैन, कुर्सी ल्याएर यहाँ राखेर बस्यो भने चाहिँ हुने रहेछ। सर्लक्क यहाँबाट स्टार्ट गरेको थियो हामीले, अब हामी फर्किने पनि यही ठाउँबाट, यहाँबाट तल ओर्लिएपछि फर्कियो। यो चाहिँ डाँडाबाट देख्ने लुक एकचोटि।
All done.
ए ल रोड भइहाल्यो है। यो चाहिँ अघि देखाएको डेन्जर छ यो त। ट्रेन हिँड्ने भयो यहाँ, त्यहाँ पनि ट्रेनको पनि छ, गाडीको पनि छ। यो विकसित देश भएर हो कि अब ट्रेनको कम्पनी पनि धेरै छ नि त, त्यही भएर। यहाँ तल है, अब यहाँबाट फेरि झर्न पर्ने, यहाँबाट झरेर ऊ त्यहाँबाट रोड क्रस गरेपछि हाम्रो सक्यो। तिनवटा रोड छ कि यहाँ, ल सबसे टपमा एउटा, बिचमा एउटा, तल एउटा। यहाँनिर चाहिँ व्यवस्था गरेर फालेको साइकलहरू रहेछ क्या। अब त्यो पार्कमा आउँदाखेरि पार्किङ गरेर जाँदाखेरि चोरेर चाहिँ साइकल त्यस्तो भएको हो कि अब त्यो छोडेर फाल्नु पर्ने साइकलहरू यहाँ फाले हो, त्यो चाहिँ थाहा भएन। अब साइकल रोक्ने ठाउँ यस्तो छ यहाँ, पुरै साइकलहरू चाहिँ यहाँ रोक्ने छ होइन। यहाँ अब रातो बत्ती बलिहाल्यो, त्यही भएर अब हामी यहाँ वेट गर्नुपर्छ केही समय। बिजी छ कि यो रोड एकदमै। अब हामी चाहिँ यो रोड क्रस गरेर ऊ त्यो पारी जानुपर्ने हो। अनि यहाँबाट यस्तो चाहिँ डाँडा, कस्तो डाँडामा डाँडा देख्छ कि त्यो माथिलाई चाहिँ। अब यो सिग्नल रातो बलेको छ, बटन थिच्न पर्ने हो कि भनेको छैन, बटन थिच्ने ठाउँै छैन। त्यही भएर अब यहीँ वेट गर्ने हो। हामी चाहिँ बाटो क्रस गरेर आइसक्यो। अब आज साँझमा एकछिन मात्र घुम्न निस्किया हो होइन, कति पार्कै मात्र घुम्ने भन्नुहुन्छ होला। त्यो अब त्यो फ्यामिली मान्छे हो, परिवार लिएर जाने भनेको यस्तै पार्कहरू त हो नि। अब कस्तो तर्साएको यो गाडीले। ल आजलाई यति नै गरौँ होइन, अब कहीँ गइएछ भने फेरि बनाउँला। अब गाडी पार्क गरेर ठाउँ आइपुग्यो, गोपान रहेछ। एकचोटि हानी हेरौँ है त कति लिँदो रहेछ यसले।
किनोहरा गो 400। ए ल, एक घन्टा, लगभग एक घन्टा गरेको थियो हामीले, 400 भन्छ।